यस कार्यक्रमका प्रमुख अतिथि तथा मञ्चमा आसीन र तल दर्शक दीर्घामा आसीन सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। तपाईँहरू आज अघि एकलजीले भन्नुभएको जस्तै आज यति धेरै कार्यक्रम छ यहाँ चितवनमा, त्यति धेरै कार्यक्रममा सबैतिर साथीहरू विभाजित हुँदाहुँदै पनि यति धेरै सङ्ख्यामा यहाँ उपस्थित भइदिनु भयो, असाध्यै खुसी लागेको छ। सबभन्दा पहिला उहाँले परोपकारी कविता वाचन भन्नुभयो, त्यसो हुनाले म सुरुमा एउटा कविता नै वाचन गर्न चाहन्छु। यो कविता चाहिँ शीर्षक नै कान्दाको चेपाङ, जहाँबाट उहाँहरूले यो सहयोगको यात्रा सुरु गर्नुभयो। यो कविता त्यो भूमध्य रेखा किताबमा उहाँले अघि देखाउनु भएको फोटो हेरेपछि मैले लेखेको कविता हो। पछि चाहिँ त्यो पुस्तकबाट त्यो फोटो हामीले हटायौँ, किनभने त्यो फोटो फेरि राखिराख्नु उपयुक्त हुन्छ कि हुन्न भनेर हामीले कुरा गर्ने छलफल गऱ्यौँ र अब आउने संस्करणमा चाहिँ त्यो फोटो चाहिँ हटाएका छौँ, हटाउँदैछौँ। तर म सबभन्दा पहिला यो कान्दाको चेपाङ शीर्षकको कविता यहाँहरूलाई सुनाउन चाहन्छु। माथि सबै उदाङ्ग, माथि सबै उदाङ्ग, ती चाउरिएर लत्रिएका स्तनहरू, सुकेका दुधका मुन्टाहरू, स्याप्पै बसेको पेटबाट तलतिर एक सरो कपडाले छोपेको लास, गए राति भोकै सुतेर बिहानैदेखि औँला चुसेर टोलाइरहेका सर्वाङ्ग नाङ्गा शिशुहरू। गए राति भोकै सुतेर बिहानैदेखि औँला चुसेर टोलाइरहेका सर्वाङ्ग नाङ्गा शिशुहरू, ती वर्षौंदेखि मेरो अध्ययनका विषय, अनुसन्धानका आँकडा, रचनाका रङ र परिचयको अङ्ग भएका छन्। फेसबुकमा प्रदर्शित तिनको चित्र हेरेपछि पो थाहा पाएँ, तिनको नाममा बदलिएको सिर्फ म रहेछु। ती त हिजो जे थिए आज पनि त्यही छन्, कान्दाका चेपाङहरू। धेरै धेरै धन्यवाद। सहयोग गर्ने यात्रा कसरी सुरु भयो भने त्यही फोटोबाट सुरु भयो। त्यो फोटो मैले फेसबुकमा देखेँ, त्यो सँगसँगै एकलजीले मलाई एउटा पत्र लेख्नु भएको थियो र त्यति बेला मेरो भूमध्य रेखा पुस्तक प्रकाशनमा आउन लागेको थियो र त्यो भूमध्य रेखाको लेखकस्व मैले म आफू पनि आबद्ध भएर स्थापना गरेको हेल्प नेपाल नेटवर्क, नेपालको लागि महिनाको 100 रुपियाँ कोष, जसले नेपाल र विश्वभरि रहेका नेपालीहरूलाई नेपालको लागि गर्न अभिप्रेरित गर्छ र हामीले धेरै कामहरू पनि गरेका छौँ। त्यसैलाई दिन भनेर मैले लेखिसकेको थिएँ, किनभने मेरो एउटा मान्यता जहिले पनि के रह्यो भने त्यसलाई मैले व्यावहारिक परोपकार भन्ने गरेको छु। हामी सबैजना जो सक्दैनौँ हामी सक्दैनौँ, जसको जीवन चल्छ त्यो जीवन चाहिँ विभिन्न तहमा चल्छ र विभिन्न तहमा चल्दाखेरि हामी सबैले गर्न नपर्ने खर्चहरू गरिरहेका हुन्छौँ। हामीलाई दिनमा 8 कप 10 कप हामी चिया खान्छौँ, त्यसको 2 कप चिया कटाउन सकिन्थ्यो होला। कतिपय साथीहरू बियर खानुहुन्छ, महिनामा 10 बोतल बियर खानुहुन्छ भने 2 बोतल बियर कटाउन सकिन्थ्यो होला। कतिपय साथीहरू घरमा मान्छेहरू बोलाइराख्नुहुन्छ, वर्षमा 12 पटक मान्छे बोलाउनुहुन्छ भने त्यसमा 2 पटक कम बोलाएर बोलाउन सकिन्थ्यो होला। त्यसै गरी घुम्न जानुहुन्छ, साथीहरूसँग बसेर रेस्टुरेन्टमा खर्च गर्नुहुन्छ, हामी सबै गर्छौँ र त्यसो गर्दाखेरि हामीलाई कहिले पनि मेरो पैसा सिद्धियो भनेको जस्तो लाग्दैन। हामी गर्छौँ र खुसी भएर हिँड्छौँ। तर हामीले कुनै बाटोमा अघि कान्दाको केटाकेटीहरूको अवस्थाका केटाकेटीहरू बाटोमा देख्यौँ भने पैसा दिनु पर्ला भनेर हामी अधिकांश तर्किएर हिँड्छौँ र हामी के भन्छौँ भने यिनीहरूलाई पैसा दिनु हुँदैन, बानी बिग्रिन्छ भनेर भन्छौँ। अथवा त्यस्तै किसिमका अन्य प्रयासहरू भयो, मै तिर्दिन्छु आजको पैसा भनेर तिर्न हामी तयार हुन्छौँ। हामी धेरैमा त्यस किसिमको चरित्र व्याप्त हुन्छ। त्यो भनेको के हो भने हामी नेपालीहरू पैसाको लागि एकदम लोभी चाहिँ होइन, हामीले खर्च गर्छौँ, तर परोपकारको क्षेत्रमा खर्च गर्ने हाम्रो जुन चरित्र थियो हाम्रो बाजे बराजुको पालामा, त्यो क्षेत्रमा धेरै क्षयीकरण भएको छ। अहिले पछिल्लो चरणमा आएर फेरि त्यो बढेर गएको मैले महसुस गरिराखेको छु। किनभने हामी सबैलाई थाहा छ हाम्रो बाजे बराजुको पालामा खाना पकाउन बसेपछि कसौडीमा चामल हाल्ने बेलामा हरेक बिहान पनि बेलुका पनि चारजना परिवारको सदस्य हुनुहुन्छ भनेदेखि चारजनालाई चाहिने चामल पहिला हाल्ने र सबैलाई चाहिने चामल हालिसकेपछि कसौडीबाट एक मुठी झिकेर छुट्याएर राख्ने, त्यो चाहिँ गरिब गुरुवाको लागि, दिन दुखीका लागि भनेर छुट्याएर राख्ने चलन थियो हाम्रो बाजे बराजुको पालामा। अहिले पनि धेरै बुढी आमाहरूले सम्भवतः कतिपय ठाउँमा त्यो गर्नुहुन्छ। ल, अनि हाम्रो बाजे बराजुकै पालामा के रहेछ भनेदेखि दसैँ आयो अथवा अन्य विभिन्न ठाउँमा आशीर्वाद दिनु पर्यो भने तँलाई खान पुगोस् दिन पुगोस् भनेर आशीर्वाद दिने चलन पनि रहेछ। अब हाम्रो पुस्तामा आइपुग्दाखेरि हामीले के गर्यौँ भने अरूको कसौडीको चामल पनि झिकेर आफ्नै कसौडीमा हाल्न थाल्यौँ। अनि खान पुगोस् दिन पुगोस् भनेर आशीर्वाद दिएको मैले सुनेकै छैन। आशीर्वाद कस्तो दिन थाल्यो भने तँलाई चन्द्रमा तेरो दाहिने हुन्, त फलानु जस्तो भए, त ढिस्काना जस्तो भए, तँलाई रोग कहिले नलागोस्, सधैँ समृद्धि होस्, सन्तानले डाँडा काँडा ढाकुन् भनेर हामीले त त तको आशीर्वाद दिन थाल्यौँ। अनि दिन थालेपछि के भयो भने हाम्रो रगतको नसा नसामा हामीले आफैलाई गर्नुपर्छ भन्ने भावना फैलिएर गयो र हाम्रो बाजे बराजुहरूले जुन परोपकारी चरित्र समाजमा निर्माण गरेका थिए त्यसमा ठुलो क्षयीकरण आयो। त्यो कारणले गर्दाखेरि मलाई त्यो जुन चरित्र थियो हाम्रो बाजे बराजुको त्यसलाई पुनर्स्थापित गर्नुपर्छ, किनभने समाजलाई सरिदयी बनाउन सकियो भने मात्रै राज्य सरिदयी हुन्छ भन्ने मलाई महसुस हुन थाल्यो र म आफू व्यक्तिगत रूपमा पनि परोपकारी गतिविधिमा संलग्न हुन थालेँ र सँगसँगै परोपकारी संस्था हेल्प नेपाल नेटवर्क पनि साथीहरूसँग मिलेर स्थापना गरेँ। अब त्यही कारणले गर्दाखेरि मैले हेल्प नेपाललाई आफ्नो किताबबाट आएको मलाई अलिअलि खान पुग्थ्यो, अलिअलि लाउन पुग्थ्यो। म एकदमै धनी परिवारको होइन, मेरो बुवा र काका त झन् 13 वर्ष र 8 वर्षको उमेरमा अनाथ हुनुभएको मान्छे, घरमा एकैचोटि 7जना परिवारका सदस्यहरूको मृत्यु भएपछि पूर्ण रूपमा अनाथ हुनुभएको मान्छे, हामीलाई धेरै पछिसम्म धेरै कठिनाइ थियो। तर यो भावनाको कारणले गर्दाखेरि आफूलाई नपुग्दा नपुग्दै पनि दिने गर्नुपर्छ भन्ने भावना चाहिँ ममा प्रबल थियो र म अलिअलि त्यो काम गर्ने गर्थेँ। र पुस्तकको रोयल्टी अथवा मैले आजसम्म लेखेका लेखहरू र अन्य गतिविधिबाट आउने पैसा चाहिँ मैले परोपकारी गतिविधिमा दिने गर्थेँ। र मेरो पहिलो पुस्तक भूमध्य रेखाको पनि हेल्प नेपाल नेटवर्कलाई दिन लागेको बेलामा उहाँको त्यो फोटो देखेपछि यो व्यावहारिक परोपकार जहाँ आफूलाई असर धेरै पर्दैन तर कसैलाई हित हुन्छ त्यसलाई प्रवर्धन गर्नुपर्छ। तर त्यो प्रवर्धन गर्दा सधैँ आफै संलग्न संस्थामा मात्रै होइन, अरूलाई पनि गर्नुपर्छ। गर्दाखेरि एकले अर्कोलाई प्रेरित गर्ने प्रवृत्तिको विकास हुन्छ भनेर मैले उहाँहरूलाई म यो पुस्तकको किताब लेखकस्व रोयल्टी तपाईँहरूलाई दिन चाहन्छु भनेर भने। अनि उहाँले अघि भने जस्तै पहिलो पुस्तकको यहीँ आएर मैले हस्तान्तरण गरेँ, पछि खान पुगोस् दिन पुगोस् पुस्तकको पनि यहीँ आएर हस्तान्तरण गरेँ र त्यसपछि मेरो यो कविता सङ्ग्रह निस्कियो रबिन्द्र मिश्रका कविता, यसको पनि र खान पुगोस् दिन पुगोस्को पछिल्लो चरणको रोयल्टी जुन जम्मा भएको थियो त्यसमा ट्याक्स काटेर बाँकी रहेको 3,50,000 रुपियाँ आज मलाई आएर फेरि तपाईँहरूको प्रयासमा दिन पाउँदाखेरि, हस्तान्तरण गर्न पाउँदाखेरि असाध्यै नै खुसी लागेको छ। र मैले कति भयो भनेर ठ्याक्कै थाहा पनि थिएन। अहिलेसम्म 3वटा पुस्तकको जोडेर 11 लाख हस्तान्तरण भएको रहेछ। तपाईँहरूले गरेको सत्कार्यको लागि मलाई असाध्यै खुसी लागेको छ। यो खुसी यो मैले पुस्तकबाट मैले दिएँ भनेर भन्दा पनि मलाई उहाँहरूले गरेको कामबाट खुसी लाग्यो। उहाँहरूले जे काम गर्नुभएको छ त्यो तपाईँ र हामी सबैले गर्न सक्दैनौँ। त्यो कान्दाको भिरमा चढेर, त्यो ठाउँमा गएर बसेर, त्यो वेदना हेरेर काम गर्न सजिलो छैन। हामीलाई बसेर यसका बारेमा कुरा गर्न सजिलो छ, तर उहाँ र अन्य साथीहरू पनि हुनुहुन्छ र आज म कलाकार रविन्द्र सिंह बानियालाई, उहाँको मितलाई असाध्यै यहाँ मिस गरिराखेको छु, किनभने उहाँहरू दुईजना मिलेरै उहाँको मित हुनुहुन्छ, मितेरी फाउन्डेसन स्थापना गर्नुभएको हो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र संलग्न सबै अन्य साथीहरूलाई, जति सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित अरू धेरै साथीहरू पनि हुनुहुन्छ, तर दुईजना कान्तिपुरको पत्रकार हुनुहुन्छ, दिपेन्द्र बडुवाल र विमल खतिवडा। परोपकारी पत्रकारितामा जसलाई मैले भित्र लगावसहित सधैँ प्रवर्धन गर्न चाहेँ, मैले सधैँ के भने भने यो पत्रकारिताको मूल धर्म भनेको पब्लिक सर्भिस, जनहरूलाई पत्रकारिताले जुन स्तरमा उजागर गर्न सक्थ्यो त्यो स्तरमा उजागर गर्न सकेन। त्यसकारणले पत्रकारितालाई परोपकारी मोड दिनुपर्छ र परोपकारी गतिविधिलाई पत्रकारिताले सतहमा ल्याउनुपर्छ, ताकि राम्रो कामले अझ राम्रो कामलाई प्रेरित गरोस् भनेर मैले सधैँ वकालत गर्ने गर्छु। तर त्यो वकालतलाई वास्तवमा कार्य रूपमा परिणत गर्ने र मलाई प्रेरित गर्ने दुईजना पत्रकारहरू यहीँ हुनुहुन्छ, दिपेन्द्रजी र विमलजीलाई यहाँ उभिदिन म एकचोटि आग्रह गर्छु र उहाँहरूको लागि तपाईँहरू सबैले ताली फेरि आग्रह गर्छु। उहाँहरूले चितवनमा बसेर मूलधारको पत्रकारिता कसरी परोपकारी हुन सक्छ भनेर धेरैचोटि उदाहरण प्रस्तुत गरिसक्नु भएको छ। म तपाईँहरूप्रति असाध्यै आभारी छु र यो प्रयास जारी रहोस् भन्ने चाहन्छु, किनभने पत्रकारिताले राम्रा विषयहरूको चर्चा गर्न थालेपछि मात्रै राम्रोले राम्रो तरङ्ग फैलाउँछ। त्यसकारणले हो, हामीले राजनीतिलाई पनि स्थान दिनुपर्छ, नकारात्मक कुराहरू पनि पत्रकारितामा आउँछन्, किनभने ती समाजका पाटाहरू हुन्। तर त्यति धेरै CNN, BBC, Al Jazeera, New York Times, Guardian अथवा हाम्रै देशका पत्रपत्रिकामा त्यति धेरै नकारात्मकताको बारेमा चर्चा हुँदा त्यसको सतह मुनि भइरहेका सकारात्मक प्रयासहरूको चर्चा नहुनु दुःखको कुरा हो भन्ने मलाई लाग्छ। त्यसकारणले तपाईँहरूप्रति पनि म आभारी छु र उहाँहरूप्रति पनि आभारी छु। र मलाई के लाग्छ भनेदेखि र त्यो भावना सृजना गर्नको लागि तिम्रो अनुहारमा जब म हेर्दछु चिरा परेका भूकम्पका झाँझामा बर र पिपल पलाएको देख्दछु, तिम्रो आँखामा जब म हेर्दछु बन्द भएका सपनाका मुहानमा कलकल बगेको पानी म देख्दछु, तिम्रो निधारमा जब म हेर्दछु ओइलिसकेको फुलबारीमा सिङ्गो देश फुलेको म देख्दछु। कसले भन्छ यो देश बन्दैन भनेर, कसले भन्छ यो देश उठ्दैन भनेर। हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, तिमीलाई म भन्छु एकचोटि ती युवाका तराई झैँ फैलिएको छातीमा हेर्नु, एकचोटि ती युवाका तराई झैँ फैलिएको छातीमा हेर्नु, एकचोटि ती युवाका पहाड झैँ अटल पाखुरामा हेर्नु, एकचोटि ती युवाका हिमाल झैँ ठडिएको शिरबिन्दुमा हेर्नु, हेर्नु तिनका यात्रामा लम्किएको पाइलालाई हेर्नु, हेर्नु तिनका संवेदनाले भरिएको मुटुलाई हेर्नु, हेर्नु तिनका आँखामा उदाएको नेपाललाई हेर्नु, अनि भन्नु मलाई तराईमा गुराँस र पहाडमा गुलमोहर फुल्छ कि फुल्दैन, अनि भन्नु मलाई तराईमा गुराँस र पहाडमा गुलमोहर फुल्छ कि फुल्दैन, अनि भन्नु मलाई यो देश हाम्रै जीवनकालमा बन्छ कि बन्दैन। अपेक्षा यति धेरै छ कि हामी बामे पनि राम्रोसँग नसर्दै हामीले म्याराथन दौडिदियोस् भन्ने आम अपेक्षा रहिआएको छ। त्यसो हुनाले त्यो हामीप्रतिको सद्भाव पनि हो र चुनौती पनि हो। तर यो 10 महिनाको बिचमा मैले एउटा कविता लेखेको छु। त्यो एउटा कविता पनि फेरि तपाईँहरू पनि आफ्ना दिनहरू सम्झिनु होला भन्छु मैले। अलि उमेर ढल्किसकेको छ भने पुरानो दिनहरू सम्झिनु होला, उमेर छँदैछ भने अहिलेकै दिनहरू। कविताको शीर्षक तिमी र म। तिमी र म धेरै टाढा हिउँको सिरकमा, तिमी र म धेरै टाढा हिउँको सिरकमा, अलि पर पहाडको पछ्यौरीमा, बगानमा बहकिएको हरियाली अनि बीच बीचमा मातिएर उर्लिएर सुस्ताएको नदीमा कहाँ छैनौँ हामी तिमी र म। तिमी र म धेरै टाढा हिउँको सिरकमा, अलि पर पहाडको पछ्यौरीमा, बगानमा बहकिएको हरियाली अनि बीचबीचमा मातिएर उर्लिएर सुस्ताएको नदीमा कहाँ छैनौँ हामी तिमी र म। तिमी र म क्षितिजका बाँकी बाँकीमा, फुर्किएका पँधेरी ओत र ओढारमा, झरेका चियाका पात अनि नदी छेउ पानी पानी भएर बहेको पानीमा कहाँ छैनौँ हामी तिमी र म। तिमी र म सेताम्यतामा रङ्गिएको सासमा, पहाडमा सजाएको परेलीमा, बुटानमा अल्झिएको तुना अनि नदीमा उग्रिएको वेगमा कहाँ छैनौँ हामी तिमी र म। तिमी र म हेर्दा हेर्दै बन्द भएका आँखामा, मुस्कुराउँदै मन्द भएका ओठमा, हाम्रा स्पर्श, आभा, भावना र आवेगमा कहाँ छैनौँ हामी तिमी र म। मेरा कवितामा, अनन्ततामा, निरन्तरतामा, ब्रह्मा, विष्णु र महेश्वरमा कहाँ छैनौँ हामी तिमी र म। धेरै धेरै।